नयाँ नयाँ भिडियोका लागि यी क्रोटेलाई सब्स्क्राइब गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस् है त। जाडोमा हिटर वा आगो बालेर सुत्दा किन जान्छ त मानिसको ज्यान? के तपाईले जानी नजानी यस्तो गल्ती गरिरहनु भएको त छैन? आउनुहोस् जानिराखौँ यसको भित्री कुरा। जाडोयाममा प्राय तपाई हामीले सुनिरहेकै कुरा हो, कोठामा हिटर वा आगो बालेर सुत्दा मानिसको मृत्यु भयो भन्ने कुरा। मुख्यतया जाडो महिनामा हावाको आदान प्रदान कम हुने घर वा कोठामा यस्तो समस्या देखिन्छ। कार्बन मोनोअक्साइडले रगतमा रहेको हेमोग्लोबिनबाट अक्सिजनलाई हटाइदिन्छ, जसको कारण कोषमा हुने आन्तरिक श्वास प्रश्वास प्रक्रिया बन्द हुन जान्छ र मुटुमा पनि प्रत्यक्ष हानि गर्छ। कार्बन मोनोअक्साइड विषाक्त रासायनिक ग्यास हो। यसमा कार्बन सी र अक्सिजन ओ मिसिएको हुन्छ। आगो बालेर बन्द गरिएको कोठामा शुद्ध हावाको प्रसार हुन पाउँदैन र कोठाभित्र अक्सिजन कम हुँदै जान्छ। अक्सिजन कम हुने बित्तिकै कार्बनको एक परमाणुले अक्सिजनको दुई भाग परमाणु लिएर रासायनिक प्रतिक्रिया गर्न सुरु गर्छ र कार्बन मोनोअक्साइड ग्यास बनाउँछ। यो ग्यास हावाभन्दा 3 गुणा हलुका हुन्छ। यसको मुख्य स्रोत भनेकै दाउराको आगो, गाडीको इन्जिन, ग्यास, तेल, कोइला, पेट्रोल, स्टोभ, हिटर आदि हुन्। यदि तपाई यसरी आफ्नो कोठामा हिटर वा आगो बालेर सुत्नुभयो भने तपाईको शरीरको हेमोग्लोबिनमा अक्सिजनको मात्रा कम हुँदै जान्छ र चक्कर लाग्ने, वाकवाक लाग्ने, मन्द टाउको दुख्ने, कमजोरीपन, उल्टी हुने, आँखा धमिलो हुँदै जाने, छिटो छिटो श्वासको गति बढ्ने, मुटुको धड्कन बढ्दै जाने, जिउ काम्न थाल्ने, बेहोस अथवा अर्धचेत हुने अवस्था आउँछ। त्यसैले यस्तो लक्षण आफूमा थाहा पाउन साथ तपाईले आफ्नो हिटर अथवा आगो निभाई झ्याल ढोका राम्रोसँग खोल्नुभयो भने मात्रै तपाईको जीवन रहन्छ, अन्यथा मानिसको मृत्यु हुन्छ। तर प्राय मानिसहरू अर्धचेत हुने हुँदा हिटर निभाई झ्याल ढोका खोल्न भ्याउँदैनन्। त्यसैले यस्तो परिस्थिति आउन नदिनका लागि हामीले कहिले पनि हिटर अथवा आगो बालेर सुत्नु हुँदैन। यो थियो जाडो महिनामा किन हिटर अथवा आगो बालेर सुत्नु हुँदैन भन्ने कुराको जवाफ। आफूले जानेका कुराहरू आफ्ना साथीलाई पनि सेयर गर्न नबिर्सिनुहोला, किनकि तपाईको एक सेयरले कसैको जिन्दगी जोगिन सक्छ। हस्त विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटेलाई सब्स्क्राइब गरी छेउको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। हामी दिनदिनै नयाँ नयाँ प्रसङ्गहरू लिएर आउने गर्दछौँ। फेरि भेटौँला। नमस्कार।